निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन सिद्धार्थनगरले चित्रकला प्रतियोगिता सम्पन्न गरेको छ। प्याब्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नारायण प्रसाद उपाध्यायको प्रमुख आतिथ्यतामा चित्रकला प्रतियोगिता सम्पन्न भएको हो। संस्थामा आबद्ध 26वटा सदस्य विद्यालयमध्ये करिब 19वटा विद्यालयका कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको थियो, जसमा एआरडि न्यु मोडल सेकेन्डरी स्कुलका अरजित विश्वकर्मा प्रथम, सिद्धार्थ ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका एमडी आरमान द्वितीय र युरो किड्सका युवन जैसवाल तृतीय भएका छन्। त्यस्तै गरी प्रतियोगितामा न्यू इरा सेकेन्डरी स्कुलका मारियम मेहबिस र सनसाइन सेकेन्डरी स्कुलका रिद्धिमा कटवाल सान्त्वना स्थान हासिल गर्नुभएको थियो। प्रतियोगिताको उद्घाटन सत्रमा बोल्दै प्रमुख अतिथि उपाध्यायले विद्यार्थीहरूमा लुकेको सृजनशील क्षमता उजागर गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले चित्रकला मार्फत बालबालिकाले आफ्नो सोच, भावना र कल्पनालाई कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्ने उल्लेख गर्दै अतिरिक्त क्रियाकलापले विद्यार्थीको व्यक्तित्व विकासमा समेत टेवा पुग्ने धारणा राख्नुभयो। उहाँले विद्यालय शिक्षालाई केवल पाठ्यपुस्तकमै सीमित नराखी सृजनात्मक र व्यवहारिक बनाउन आवश्यक रहेको बताउँदै कला, साहित्य, खेलकुद तथा सांस्कृतिक गतिविधिमा विद्यार्थीको सहभागिता बढाउनु पर्नेमा जोड दिनुभयो।
वास्तवमा हामीहरूले यस्ता कार्यक्रमहरू गर्दै जाँदा विद्यार्थीहरूलाई पनि धेरै हौसला बढ्ने काम हुन्छ। यसबाट सर्वश्रेष्ठ भएर अलिकति आफ्नो ज्ञान जुन छ हासिल गर्न सफलता हुन्छ र विद्यार्थीको मनोबल पनि यस कार्यबाट सफलतापूर्वक आत्मबल बढ्दै जान्छ। सानैदेखि गएर सिक्दै गयौँ भने यसमा चाहिँ भोलिको दिनमा हामीले कुन बाटोमा लाग्ने हो भन्ने कुरामा एउटा विद्यार्थीलाई पनि एउटा आत्मबल बढेर आफ्नो आत्मनिर्णय गर्न सक्ने क्षमता रहन सक्छ।
यस्तै गरी प्याब्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकले संस्थाले प्रत्येक महिनामा विद्यार्थी, शिक्षक, समाज तथा प्राध्यापकहरूका लागि विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको बताउनु भएको छ। उहाँले चित्रकला प्रतियोगिता आयोजना गर्नुको उद्देश्यबारे जानकारी दिँदै हरेक मानिसभित्र विभिन्न प्रकारका प्रतिभा लुकेर रहेको उल्लेख गर्नुभयो। ती प्रतिभालाई उजागर गर्दै विद्यार्थीको दृष्टिकोण, सृजनशीलता र आत्मविश्वासको विकास गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने उहाँको भनाइ छ। मल्लिकले गणित र विज्ञानले विद्यार्थीको तार्किक क्षमता विकास गर्ने, भाषाले भाषिक क्षमता अभिवृद्धि गर्ने तथा खेलकुदले शारीरिक क्षमता मजबुत बनाउने भए पनि चित्रकलाले विद्यार्थीहरूको सोच्ने शैली, हेर्ने दृष्टिकोण र रचनात्मक क्षमतालाई उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यो चित्रकला प्रतियोगिता भनेको प्याब्सनले आयोजना गर्ने विभिन्न किसिमको अतिरिक्त क्रियाकलापमध्ये एउटा हो। आउने जेठ 12 गते पनि कविता प्रतियोगिता छ। यसै गरी हरेक महिनामा एउटा प्रतियोगिताहरू आयोजना गरिरहेको छौँ। विद्यार्थीको लागि, त्यसै गरी शिक्षकको लागि, त्यसै गरी समाजको लागि, त्यसै गरी स्कुलको प्रिन्सिपलहरूलाई हामीले गरिरहेका छौँ। यो चित्रकला अथवा अरू इसिए प्रतियोगिता गर्नुको मुख्य उद्देश्य के हो कि कुनै पनि मान्छेभित्र, कुनै पनि विद्यार्थीभित्र विभिन्न किसिमको ट्यालेन्टहरू हुन्छ। विज्ञानले पनि भन्छ कि 9-10 किसिमको ट्यालेन्ट हरेक विद्यार्थीमा हुन्छ, हरेक मान्छेमा हुन्छ, हामीमा पनि छ। पछि चाहिँ ऊ चाहिँ दुईवटा तिनवटा ट्यालेन्ट भएर मात्र बाँच्छ, अरू ट्यालेन्ट चाहिँ कमजोरै हुन्छ। चित्रकला प्रतियोगिताको मुख्य उद्देश्य के हो भने विद्यार्थीहरूको अथवा बच्चाहरूको दृष्टि कस्तो छ, उसको नजरिया कस्तो छ, त्यो फरक किसिमको नजरिया विकास गर्नलाई चित्रकला प्रतियोगिता आयोजना गरिएको हुन्छ। हेर्दाखेरि एउटा हुन्छ भने त्यसको व्याख्या अर्कै हुनसक्छ। तर विद्यार्थीमा भएको विभिन्न किसिमको 9वटा ट्यालेन्टमध्ये केही पढाएर हामीले उजागर गर्छौँ। जस्तै म्याथ, साइन्स, इङ्ग्लिस, म्याथ साइन्सले लजिकल ट्यालेन्टलाई उजागर गर्छ, इङ्ग्लिस नेपालीले भाषिक ट्यालेन्टलाई उजागर गर्छ। विभिन्न किसिमको शारीरिक ट्यालेन्ट हुन्छ, आध्यात्मिक ट्यालेन्ट हुन्छ, स्पिरिचुअल ट्यालेन्ट हुन्छ, एउटा दृश्यात्मक ट्यालेन्ट हुन्छ। अनि यो चित्रकला प्रतियोगितालाई दृश्यात्मक ट्यालेन्ट उजागर गर्ने एउटा यसलाई माध्यम मान्न सकिन्छ।
यस्तै गरी कार्यक्रममा बोल्दै प्याब्सन रूपन्देहीका जिल्ला सहसचिव गोकुल पोखरेलले शिक्षासँगै अतिरिक्त क्रियाकलापलाई अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले चित्रकला, खेलकुद, साहित्य तथा सांस्कृतिक गतिविधिले विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउनुका साथै उनीहरूको आत्मविश्वास र नेतृत्व क्षमतामा समेत सकारात्मक प्रभाव पार्ने उल्लेख गर्नुभयो। पोखरेलले वर्तमान समयमा विद्यार्थीहरूलाई केवल किताबी ज्ञानमा सीमित नराखी सृजनात्मक र व्यवहारिक शिक्षातर्फ उन्मुख गराउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले यस्ता प्रतियोगिताले विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्रदान गर्नुका साथै विद्यालयप्रति अपनत्व र जिम्मेवारीको भावना विकास गर्न मद्दत पुग्ने धारणा राख्नुभयो। उहाँले प्याब्सनले विद्यार्थीहरूको समग्र विकासलाई केन्द्रमा राखेर विभिन्न रचनात्मक तथा व्यक्तित्व विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा पनि यस्ता गतिविधिलाई निरन्तरता दिने बताउनुभयो।
चित्रकला प्रतियोगिताले पक्कै पनि दुई तिनवटा कुराहरू सामान्यभन्दा फरक त्यसले प्रभाव पार्ने गर्दछ। सबैभन्दा पहिला त हामीले के मूल्य मान्यता राख्दछौँ भने चित्रकला प्रतियोगिताले विद्यार्थीलाई ध्यान केन्द्रित गर्नु, आफ्नो ह्यान्डराइटिङ, यहाँहरूको चाहिँ ह्यान्डराइटिङ सुधार गर्नका निमित्त पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै गरी इमेजिन क्यापेसिटी, कल्पना शक्ति, यो चित्रकला प्रतियोगिताले कस्तो कस्तो, यो यसको शीर्षक नै छ कि मेरो सपनाको स्कुल, मेरो सपनाको विद्यालय, my dream school. My dream school, यहाँहरूले कस्तो स्कुलको परिकल्पना गर्नुहुन्छ भन्नाले यहाँहरूलाई भविष्यका लागि, आफ्नो भविष्य निर्माणको लागि पनि परिकल्पना गर्न यो आर्ट कम्पिटिसनले सहयोग पुर्याउँछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यति मात्रै होइन, हाम्रो जीवनका हरेक पाटाहरू, हरेक क्षेत्रहरूमा त्यो कल्पना, त्यो सपना, त्यो ड्रिम देख्नुपर्ने हुन्छ।
यस्तै गरी युरो किड्स भैरहवाकी प्रिन्सिपल तथा आर्ट्स कम्पिटिसन कोअर्डिनेटर प्रतिष्ठा चालिसे मल्लले प्रतियोगिताको विषय मेरो सपना मेरो स्कुल रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त विषय अन्तर्गत बालबालिकाले आफ्नो विद्यालयप्रतिको भावना, कल्पना र भविष्यमा देख्न चाहेको आदर्श विद्यालयको चित्रण गरेका थिए। प्रतियोगितामा सहभागी विद्यार्थीहरूले सृजनात्मक शैलीमा विद्यालयको वातावरण, शिक्षण पद्धति, खेल मैदान, प्रविधि मैत्री कक्षा तथा हरियालीयुक्त परिसरलाई चित्र मार्फत प्रस्तुत गरेका थिए। उहाँले यस्ता प्रतियोगिताले बालबालिकाको सृजनशील क्षमता अभिवृद्धि गर्नुका साथै उनीहरूको भावना र सोचलाई अभिव्यक्त गर्ने अवसर प्रदान गर्ने बताउनुभयो। प्रतियोगितामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको र उनीहरूको अत्यन्त आकर्षक तथा सन्देशमूलक चित्रहरू प्रस्तुत गरेको बताउनुभयो।
आर्ट कम्पिटिसन चाहिँ हामीले ग्रेड 1देखि ग्रेड 3सम्मको बच्चाहरूलाई गरेको। उनीहरूको इमेजिनेसन, my dream school, उनीहरूले आफ्नो स्कुल कस्तो इमेजिन गरेको छ, उनीहरूको फिलिङ्स ड्रइङ्सलाई लिएर कस्तो छ, I mean स्कुललाई लिएर उनीहरूको आफ्नो मनको फिलिङ्सहरू कस्तो छ, आफ्नो भावनाहरू कस्तो छ, त्यो सबैको लागि चाहिँ हामीले आज यो ड्रइङ कम्पिटिसन हामीले अर्गनाइज गरेको। अनि ड्रइङ भन्ने चिज यस्तो हो कि बच्चाहरूसँग यो कलर्स, यो आर्टले चाहिँ लाइफ अलिक कलरफुल बनाउँछ कि उनीहरूलाई कनेक्ट गरिराख्छ कि इमोसनली, सोसली। जस्तो हामी पनि एज एन अडल्ट बाहिर जाँदाखेरि झट्ट कुनै अट्र्याक्टिभ कलर्सहरू देख्यो भने हामी जसरी अट्र्याक्ट हुन्छ, त्यही कलर्सहरूले चाहिँ उनीहरूको माइन्डसेट, उनीहरूले के सोचिरहेको छ, उनीहरूको के भन्छ पर्सनालिटी कस्तो छ भन्ने चाहिँ कलर्सहरूले डिफाइन गर्छ। त्यही भएर चाहिँ हामीले यो प्रोग्राम आज बेसिकली ग्रेड 1देखि ग्रेड 3सम्मको बच्चाहरूलाई राखेको।
यस्तै गरी चित्रकला प्रतियोगिताकी निर्णायक सुमित्रा राणाले बालबालिकाहरूको सृजनात्मक क्षमता र कलात्मक प्रस्तुति निकै प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले मेरो सपना मेरो स्कुल विषय अन्तर्गत विद्यार्थीहरूले आफ्नो कल्पना, भावना र विद्यालयप्रतिको आत्मीयतालाई चित्र मार्फत अत्यन्त सुन्दर ढङ्गले अभिव्यक्त गरेको उल्लेख गर्नुभयो। साना उमेरमै बालबालिकाहरूले रङ संयोजन, विषयवस्तुको प्रस्तुति तथा कलात्मक सोचमा देखाएको परिपक्वता दायी रहेको उहाँको भनाइ थियो। राणाले चित्रकला केवल मनोरञ्जनको माध्यम मात्र नभई बालबालिकाको भावनात्मक, बौद्धिक र सृजनात्मक विकाससँग प्रत्यक्ष रूपमा जोडिएको बताउनुभयो। उहाँले यस्ता प्रतियोगिताले विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा सोच्न, आफ्नो कल्पनालाई अभिव्यक्त गर्न तथा आत्मविश्वासका साथ प्रस्तुत हुन प्रेरणा दिने धारणा राख्नुभएको थियो। उहाँका अनुसार प्रतियोगितामा सहभागी अधिकांश विद्यार्थीहरूले आफ्नो सपनाको विद्यालयलाई हरियाली मुक्त, प्रविधि मैत्री, अनुशासित र सृजनात्मक वातावरणसहित चित्रण गरेका थिए, जसले बालबालिकाको सकारात्मक सोच र उज्जवल भविष्यप्रतिको दृष्टिकोण झल्काएको थियो। प्रतियोगितामा करिब 19वटा विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो।